आम्बो!
मिज्यू, कसैले तपाईँ भनोस् कि नभनोस्, आफै म पाइँ। एकदम मिलनसार छु, सबैसँग मित्रवत व्यवहार गर्छु, त्यही भएर मेरो नामै मिज्यू भन्छ। तर मित्रवत व्यवहार त के, कोहीसँग मिठो पनि बोल्दैन।
होइन सुड्डो, छोरो जन्माएपछि म जस्तो जन्माउनु पर्छ क्या, तिम्रो यो गिद्धीमा भेजा पस्नु पर्यो नि। होइन चा खालि हाँसेर मात्रै बस्छ, अर्को एउटा लाटो जस्तै यहाँ परेर बस्छ। होइन छोरा जन्माएपछि होइन कसरी बाटो लगाउने, कसरी के गर्ने त्यो सोच्नु पर्यो क्या सुड्डो। होइन अलिकति खाइलाग्दोको छोरो परेछु है, तिमी चाहिँ झोक्रिएर बस्छौ, के गर्नु, आफू त छोरै हो नि, एक्लो मात्र छोरो।
बच्चाहरूको लागि चाहिँ केही कपडाहरू ल्याइदिएका छौँ, यो हस्तान्तरण गर्न चाहन्छु। हेर्नुहोस् त, यो उहाँ तपाईँको श्रीमानको लागि र बच्चाको लागि, उहाँको लागि ल्याएको जुन कपडा छ त्यो हामीहरूले परिवर्तन केही गर्न कोसिस गरेका छौँ।
आज आउनुभयो तपाईँहरूले, त्यही पनि जो गर्नु तपाईँले अहिले त केही कपडा लिएर आउनुभएको छ, लगाइदिनु भयो लिएर, राम्रो लागिरहेछ मलाई।
नयाँ कपडा लगाउँदा कस्तो लाग्यो?
खुसी लाग्यो।
हो, बाबालाई कति माया गर्छौ?
डल्लै।
बाबालाई कति माया गर्छौ?
डल्लै।
धेरै गर्छौ। बाबाको यस्तो हात खुट्टा हुँदा कस्तो कस्तो भयो, रुनु मन लाग्छ? हो। तपाईँको छोराले यति धेरै माया गरिरहेछ, आज छोरालाई नयाँ कपडामा देख्दा कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ, सबभन्दा खुसी लागेको छ।
24,150 रुपियाँ छ यो। यो युएसए मिचिगनबाट नेपाली साहित्य मञ्चले पठाएको पैसा हो।
मेरो श्रीमानको खुट्टा र हात हाल्ने मलाई त्यति आशा छ, म अरू किसीको मलाई मतलब छैन।
र सम्पूर्ण दर्शकहरूले पठाएको यो सारा पैसा मसँग छ अहिले, जस्ताको तस्तो तपाईँ हेर्न सक्नुहुन्छ निरन्तर। र हिजोसम्मको कलेक्सन यो जति पैसा आएको छ उहाँको आफ्नै एकाउन्ट होस् भन्नुभएको थियो होइन, त्यो एकाउन्ट खोलिसकेका छौँ र अब सारा पैसा उहाँको एकाउन्टमा हामी जम्मा गरिदिँदैछौँ।
अब यहीँको नाममा खोलिसकेको छ अनि अब जतिले पैसा पठाउन सक्नुहुन्छ यहीँको खाता नम्बरमा पठाउनु होला भन्ने म अनुरोध गर्दछु।
खाइ नखाइ भए पनि अब मेरो लागि छुट्याइकन अब हातखुट्टा हाल्नको लागि एउटा छुट्याइकन दिनुभएको छ, अब सहयोग गर्नुभएको छ दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हामी चाहिँ उहाँलाई ब्याङ्कतिर लाँदैछौँ। प्लिज तपाईँहरूले पठाउनु भएको पैसा जस्ताको तस्तै हामीहरूले आज ब्याङ्क एकाउन्टमा जम्मा गरिदिइसकेका छौँ। साथै साथै उहाँको टोटल एमाउन्ट अहिले जम्मा भएको 14,94,905 रुपियाँ तपाईँहरूले पठाउनु भएको छ।
त्यसलाई
दादा, यो हाम्रो ग्याङमा घुस्ने आँट गर्दैछ।
यसले छिर्ने त आँट गर्यो, फर्केर जाँदैन यो। म तपाईँको फाइदाको लागि आएको, के छ विचार?
गुरु, गर बाबा, यसलाई कुट्न सुरु।
ए, यो डनलाई फाइदा र बेफाइदाको कुरा होइन, ओन्ली फाइदाको कुरा चाहिन्छ। डन बन्नलाई डिग्री हासिल गर्नुपर्छ, तर पढाइको होइन। काट मार हिंसा हत्या जस्तै पानी पर्नुभन्दा पहिले आकाशमा बादल गर्जेको देखेको छस्? कहिले बर्खायामको झरी सँगसँगै उफ्री उफ्री बहेको नदीलाई देखेको छस्? कहिले चट्याङ गदगदाउँदै आकाशमा कालो बादल उडी उडेको देखेको छस्? कहिले पानी बिनाको माछा फट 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 गरेर छटपटिरहेको देखेको छस्? हो, यी सबै कुराहरूलाई भोगेर जितेर अनुभव गरेर मात्र डन भनिन्छ, बुझिस्?
हो हजुर।
50-50, यानि कि आधा तेरो आधा मेरो।
हो हजुर, मैले पनि त्यही भन्न खोजेको सजिल पारामा। के छ विचार?
चिल सिल होइन, तेरो बाउ गिद्ध उड्न सक्छ। बरु भन कति पैसा हो?
पैसा भनेको 551 रुपियाँ हो। 550 मसँगै छ, 1 रुपियाँ हराएको। अब जसरी भए पनि त्यो 1 रुपियाँ निकाल्नु पर्यो। बरु आधा तपाईँको हुने भयो, आधा मेरो। त्यसलाई कुटेर हुन्छ, पिटेर हुन्छ, त्यसको कपडा च्यातेर हुन्छ, निकालिदिनु पर्यो डन्दाई।
साले कुकुर गधा हाते भाते योसँग भएको 550 पनि लुस समाउ केटा हो यसलाई।
समाउने अरे? आइज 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 समाउ। कुटिस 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 बारै बाटो छैनन् के अरे? पुलिसलाई भनिदिन्छु, पुलिसलाई।
गधा खाली हात आइस।
गुरु 550।
होइन, यो नानी र यो बाबुको जोडी देखेर साह्रै नै रमाइलो लाग्यो। तर पनि मेरो त्यो जवानीमा त्यस्तै खालको जोडी हुन्थ्यो भन्ने यसो अनुमान मैले गरिरहेको छु। तर दुईजनाको जोडी देखेर म त हाँसेँ क्यारे। बरु बाबुलाई कस्तो लाग्यो कुन्नी?
मलाई नि एकदम रमाइलो लाग्यो नि।
2-3 दिन भएको थियो एकदमै प्रेसर जस्तो, एकदमै थकित होइन, आफूले आफूलाई एकदमै थकित महसुस गरिरहेको थिएँ। अनि आज चाहिँ अलि फ्रेस भएँ क्या, मेन्टल्ली फ्रेस भएँ। त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु।
एक्लै मुसुकै हाँसी बसिरहे आज, एक्लै मुसुकै हाँसी बसिरहे आज, लाजै मानी बसिरहे ती चिठीको माझ।
गोल्डन टिभी र पूजा फिल्म्सबाट हामीले चाहिँ केही रकम छुट्याएका छौँ। यसको साथसाथमा हाम्रो यो एन्टायर टिम सबै होइन, शिशिर अधिकारी हुनुहुन्छ, म छु, हाम्रो अनुप सर हुनुहुन्छ होइन। यो सम्पूर्णले जे जति सक्यो हामीले सके जति, जस्तो म के भन्न चाहन्छु भने मिडियाकर्मी साथीहरूलाई पनि सकिन्छ जे जति होइन, हामीले पनि गरौँ केही सके जति होइन। यो 10,000 छ हाम्रो गोल्डन टिभी र पूजा फिल्म्सबाट चाहिँ यो 10,000 हेर्नुहोस् त। माया प्रेम जुन छ त्यो अपरम्पार नै छ बहिनीको माया होइन। र उहाँको यो अवस्था जुन देख्दाखेरि होइन, मनबाट होइन मुटु चिरेरै होइन छातीभित्रैबाट एकदम रुन मन लाग्छ होइन। किनभने यस्तो दुश्मनलाई पनि नहोस् होइन।
यस्तो सहयोग गरिदिनु भएको छ, यति माया ममता दिनुभएको छ देश विदेशबाट। यसो हजुरहरूलाई भित्रैबाट हृदय सबै माया ममता छ मेरो। मेरो नातिलाई आफूले हुर्काएको पालेको दुःख गरेको हेर्नु मलाई कति पिर भएको थियो। अब केही न केही नाति राम्रो होला भन्न चाहन्छु।
ए भाइ, के गरे यो? त्यो 5000 जरिमाना लेखेर थाहा छैन?
के भयो? हुनेवाला लखपतिलाई 5000 को धाक दिने, पैसा दिएपछि त पिसाब गर्न पाइन्छ होला नि। ल पैसा 5000 होइन 10,000 राख्ने है। आम्बो, तिमी आउँछौ भनेर अघिदेखि कुरेर बसिरहेको तिम्रो वेलकमको लागि। तिम्रो नाम के रे? शारदा होइन? ए सरी, सारू।
कस्तो तिमीले ठ्याक्कै थाहा पाएको क्या मेरो नाम सारू भनेर।
I very likes. तर यो फर्सी चाहिँ किन? स्वागतको लागि फुल लिएर बस्नु पर्दैन?
होइन, कस्तो कुरो गरेको, फुल त ओइलाएर गइहाल्छ नि। फर्सी भए पो पकाएर खान मिल्छ, उसिनेर खान मिल्छ, भिटामिन ए पनि हुन्छ।
छि, मलाई मन पर्दैन फर्सी। स्याउ सुन्तला अनार लिएर पो आउनुपर्छ त।
आम्बो, कस्तो कुरा गर्छ, ज्यान हेर न ज्यान। मलाई त्यो स्याउ अनार सुन्तला बोक्ने जस्तो लाग्यो, त्यही भएर सिँगै फर्सी लिएर आएको। बरु तिमी भन न, तिमीलाई पनि म झ्याप्पै बोकिदिन्छु।
तिमीले भनेको जस्तो सबै कुरा मान्ने भए त ऊ उता हेर त।
माइजू म कुरैमा मेरो साथी पठाइदिन्छु अनि केही गरौँला अनि भेटौँला भनेर आउनुभएको थियो।
आफूले विवाह गरेर लभ म्यारेज गरेको एउटा श्रीमतीलाई यो अवस्थामा देख्दा पनि कस्तो त्यो निष्ठुरी मन। आमालाई सपोर्ट दिनुहोला। तपाईँ
नरोई बस्छु त भनिरहनुहुन्छ।
लगभग तपाईँ र तपाईँको हस्बेन्डको बुढाको यो सम्बन्ध छोडिसकेको अवस्था चाहिँ कति जति भयो?
2 वर्ष भयो।
किन ल नरौ नरौ, अब नरुँदिनँ,
उहाँ विदेशमा बस्ने खाइ नखाइ गरेर पठाउनु भयो।
उहाँका हात जोड्नका लागि धेरै सहयोगको जरुरत छ उहाँलाई।
सबै त महिनावारी हुँदै धेरै गाह्रो हुन्छ, पेट दुख्छ। मेरो सेकापछि मेरो छोरी भोकै हुन्छ कि नाङ्गै हुन्छ कि। ल ल म रुँदिनँ, अब म रुँदिनँ, ल म रुँदिनँ अब, न ल ल ल ल ल ल ल
होइन है गुमाने दाई, यो गाउँमा यति राम्री तरुनी को हुन्?
होइन, यिनी भडार्नी बजै हुन्। यिनी हेर्दा जति राम्री छिन् त्यति यिनको मन पनि राम्रो छ। होइन नेताजु साह्रै दुख्यो होला। नेताजुलाई यहाँबाट लडेर चोट लाग्यो होला। म त हाँसे क्यारे, बरु नेताजीलाई कस्तो लाग्यो नि?
यस्तो लाग्यो।
अहिले केटाहरू के भएका हुन् खै? जहाँ गए त्यहीँ झगडा गर्छन्। केटाहरू भनेको त भला आदमी पो हुनुपर्छ त, हान्ने त राँगो पनि हुन्छ नि। एउटा गालामा हिर्कायो भने अर्को गाला थाप्ने हुनुपर्छ। गौतम बुद्धले कसो भनेका थिए?
ओहो, भेडै उस्तो भेडै यस्तो। अस्ति अस्ति गाउँमा तैँले मलाई खुब सताएको थिइस्, तैँले मलाई यसका त
यता पनि हान।
अब मान्छेले गल्ती गरेपछि त हान त भनिहाल्छ नि। यही हो भेडे मौका, यही हो ठगिहाल्नु। तेरो त मैले पर्खी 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 त्यहाँ बस बस। आज त यसलाई त मैले जाग्ने ज्याक्की चोनको एउटा हान्छु क्या, चोट हान्छु यसका त। तैँले मलाई होइन, तेरो त अझ यसको त कपाल सपाल उकाएर जुम्राका बिल्ले पास बनाइन्छु। यसका त मैले अझ एउटा साह्रो खानु होला के गरेर। अब यसलाई कुर्दा कुर्दै आफै म चोक्कै परियो। भेडा घिउले नि काम गरेन। अब त म सक्दिनँ, म गएँ।
हुतियारा लोग्ने मान्छे भएर पनि यस्तो हुन्छ? आइलाग्ने माथि त जाइलाग्नु पो पर्छ त।
सबै 30-40 हजार पैसा राख्यौँ, सबै जलिगयो, सबै बाकसहरू सबै जलिगयो सर। के गर्नु हामीले, रोएर आउँदैन, कराएर आउँदैन। के गर्नु हो, मर्नु पनि सकिँदैन।
11 दिन, 11 दिन मात्रै हुँदैछ।
11 दिनको सुत्केरी मात्रै,
हजुर, सुत्केरी। अनि नानीको आमा र नानीलाई जोगाउनुलाई एकदम कठोर पर्यो।
11 दिनको बच्चा एउटा सुत्केरी भएको सुत्केरी एउटा लेडिज होइन, टाँका लागेको अवस्था छ उहाँको हस्पिटलमा, बिजोग अवस्थामा।
धुँदा धुँदै चटेक चटेक गऱ्यो। अनि के चाहिँ चटेक गर्छ भने यसो हेरेको उताबाट घर त टङ्गै डढेर आएछ। ल हौ अनि भनेर त लु पानी पानी भन्दाखेरि कोही छैन पानी, श्रीमान चाहिँ मस्त के गरिँदै त पानी पानी मात्रै मैले भने। अनि मेरो चाहिँ यो एउटा पातलो लुङ्गी मात्रै अनि एउटा यो मात्रै राखेको।
कसरी तपाईँहरूलाई व्यक्त गरौँ, उहाँहरूको यो जीवन अस्तव्यस्त भएको अवस्था छ। प्लिज प्लिज तपाईँहरूले उहाँको घर बसाउनका लागि आफ्नो तर्फबाट उहाँलाई मेरो तर्फबाट यो एकदमै पीडित देखेँ, एकदमै मनले मानेन है। उहाँको लागि म आफ्नो व्यक्तिगत एउटा मिडियाकर्मी भएको नाताले मेरो मिडियाको तर्फबाट उहाँको बच्चाको लागि केही तपाईँले चाहिँ यो पैसो होइन यो राख्नुहोस्। यो हात खुट्टाहरू यसरी बाँधेको छ किनभने उहाँलाई यो यसरी खोलिदियो भने चाहिँ उहाँ आफ्नो शरीरमा नोक्सान पुर्याउनुहुन्छ, उहाँले आफै कोतर्ने अनि भित्तामा ठोक्ने।
स्वदेश फिर्तीको लागि हामी सरकारले लान तयार हुन्छ भने हामी तयार छौँ एकदम यसबारेमा। र जन्मभूमिमै जाने पनि हामी जो अब यहाँ बस्न चाहनेलाई यहीँ अब स्थानीयकरण गर्नेलाई बस्न चाहनेलाई स्थानीयकरण होस्, हामी स्वदेश जानलाई स्वदेश फिर्ती होस्, पुनर्वास जानेलाई पुनर्वासकै व्यवस्था मिलोस् भन्ने हाम्रो धारणा यही हो।
यो युएसबाट प्रतिमान धमलाले पठाउनु भएको तपाईँ पीडितहरूका लागि।
होइन यो बाउले नपत्याएको मलाई आज त सबै खनेरै छोड्छु।
ए आम्बो, के गरेको तैँले?
होइन हो बाउ, के भयो? तिमीले भनेको होइन काम गर्दैन। आज त यो पुरा करेसाबारी खनिन्छ, ड्याङ्की ड्याङ खनिन्छ।
यहाँ राम्रोसँग हेर, अस्ति भर्खर धनियाँ लगाएको छ तेरो बुद्धि। आम्बो,
होइन यो हाम्रो होइन,
हाम्रो त हो, राम्रोसँग हेर्न तल के लगाएको छ त्यहाँ।
होइन जहिले पनि राम्रो गर्न खोज्छु यस्तै हुन्छ।
हेलो आम्बो, तिमी कता हो? म यहाँ आइसकेँ, छिटो आऊ ल।
आम्बो चिल क्या प्यारी, टाइममै आइसकेछौ। हामी पनि है टाइममै आउन खोजेको, बस्न पाएर 11 नम्बरको गियर लाएर टक्क आएको नि, नपत्या हेर यो पसिनै पसिना छु। अनि सुन्न सुरेश, यो फुच्चे चाहिँ पैसा माग्न आएको जस्तो छ, 10 रुपियाँ दिएर पठाइदिए। हिँड प्यारी, झोला म बोक्छु, जाम गइहाल।
के रे यो मेरो छोरा हो, माग्ने होइन।
छोरा अरे, छोरा छोरा यानि कि आम्बो आम्बो।
ए म त
म त सुरेश, म त गएँ।
आम्बो त यही हो, यही हो। म त ए सुरेश हो, म त आम्बो होइन नि।
सुन न प्यारी अरे होइन, प्यारी त उसको है। सुन, आमा छोरा लिएर आइज, म चाहिँ लागेँ है।
ए आम्बो म होइन, छिटो खाना गरिहाल न तिमीले यहाँ। म आम्बो होइन क्या, म त सुरेश हो।
होइन म सुरेश, सुरेश म सुरेश त आम्बो, आम्बो सुरेश, सरी आम्बो होइन, आम्बो सुरेश, म चाहिँ लागेँ है।
म होइन है, होइन है।
आम्बो छोड म, ओइ
ए बाबु, के भयो? ए त्यसो भए त पनि सुरेश, म पनि सुरेश। ए यो केटा छोडेर हामी यहाँबाट भागिहाल्नुपर्छ।
त्यही त, सुन्नु सुन सुन, यो फेसबुकको चक्करमा परेर यो लफडामा पर्नु न। भाग भाग भाग।
यो झोला यहीँ छोडिदियो छोरा, दुईटा बोयफ्रेन्डमा एउटा त पाउनु परिहाल्यो।
ओए कति खाएको पानी, बल्ल बल्ल त्यसको पिछा छुडाइयो होइन त।
के रे उनीहरूलाई पानी मुनि गयो नि कहाँ छोड्छु र? छोरा बोयफ्रेन्ड, छोरा बोयफ्रेन्ड, बोयफ्रेन्ड बोयफ्रेन्ड बोयफ्रेन्ड, यिनीहरूलाई कहाँ छोड्छु र मैले?
म नै अब यो हालतमा छु भने मेरो बुढी बुवा आमा चाहिँ कसले हेर्ने? खुट्टा चल्दिए पनि हुन्थ्यो, अलिअलि चले पनि। गराउँदा त सबै मैले नै गर्थेँ, मेरो खुट्टा चलेन भने।
12 लाख रुपियाँ भएन भने मेरो खुट्टा नै काटिन्छ होला, मेरो जीवन नै अस्तव्यस्त हुन्छ होला, म अपाङ्ग हुन्छु भनेर रुँदै हुनुहुन्छ।
आफ्नो सक्दो मलाई सहयोग गर्नुहुने यी व्यक्तिहरूलाई म मनदेखि नै उरी उरी धन्यवाद दिन चाहन्छु।
होइन कहाँ चाहिँ गएछ त्यो? होइन यतै गए जस्तो लाग्थ्यो, कहाँ गएछ त्यो? त्यसलाई चाहिँ यो डन्डाले भ्याएन भने यो डन्डा त्यसलाई चाहिँ टक्क मिलाएर होइन पुरा हुन्छ नि त्यो के ब्रुसली यो कट चाहिँ हान्नु पर्ला जस्तो छ। भेट्नु मात्रै नि, मनमा कम्ता पीडा छ मलाई। यतै गएको हो, यतैबाट दौडेर गएको जस्तो छ त्यो।
तैँले के हान्नु खोजेको यो? मलाई मार्ने खोजेको।
नचाहिने कुरा गर्छौ
नराम्रो हो, नराम्रो हो।
होइन? के भयो के? तिमी त खुरुक्क यहाँ बस, यहाँ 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 बस यहाँ। होइन त्यहाँ लुकेर किन बस्या तिमी? हँ किन बस्या?
तँ अहिले देख्छ यसलाई मार्छु, यसलाई यसो गर्छु उसो गर्छु भन्दै तँ कसलाई रन्केको होस्, मैले के हारेछु र?
होइन तिमीलाई चाहिँ के भयो भने तिमी चाहिँ लुकेर हेरेको त्यही कारणले हो।
अनि त्यही त हो के र नि।
तिमीलाई कहाँ कुट्न खोज्या हो त? यो डन्डाले भेट्यो भने त्यो मुसो छ नि, मुसो, मुसोलाई ट्याक्क हानेर ठाउँको ठाउँमै मारौँ भनेको। हेर न भेडे काका, अब यो डन्डाको पनि के काम, मनमा कम्ता व्यथा छ। हेर यो गति। कुसुमे रुमाल, कुसुमे रुमाल, मनमा राखौँला यो कुसुमे रुमाल भन्ने रुमाल मेरो छम्माले मलाई दिएको थियो। कति माया गर्थ्यो मेरो छम्माले। कहिले दुःख पर्यो भने यो रुमालले आँसु पुस्नु भनेर भन्थ्यो। आज त्यो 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 मुसोले मेरो रुमाल यहाँ धुजा धुजा बनाएको छ। त्यसको पनि म धुजा धुजा बनाउँछु भेट्यो भने।
चुप लाग। जब एउटा गर्लफ्रेन्डको रुमाल काट्यो भन्दैमा तैँले त्यत्रो मेरो सातो पुत्लो उडाउन पर्छ। मेरो सातो भयो तुरुन्त मलाई यहाँ क्षतिपूर्ति भर त तैँले।
क्षतिपूर्ति मान्छेको यहाँ गर्लफ्रेन्डले यहाँ दिएको रुमाल जाबो भयो तिमीलाई।
ल ल भयो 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 भयो, बरु सुन्नु हाम्रो सुन्नु, म तँसँग एउटा कुरो गर्छु भनेर आएको क्या।
नचाहिने भन न त, भन के कुरोहरू भन त।
अब हेर, त्यो भेडा पालेर मलाई भएन, जे भने मेरो मनले आँटेर तै भनेर आएँ। म एउटा चिया पसल खोल्छु, यो पैसा यसो दिन्छस् कि भनेर आएको।
ए त्यति जाबो कुरो यस्तो भएको बेलामा हुन त पैसा नदिनु पर्ने। ठिकै छ, तिमी बस्दै गर, म पैसा ल्याएर आइहाल्छु है त।
ए
ल ठिक छ, बस्दै गर। पैसो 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 चाहियो होइन? 1000, 2000, 3 4 5 6 7 8 9 10 पैसो
पैसा
पैसो।
50 रुपियाँले होटल खोलिन्छ? तँलाई तेरो त्यो 50 रुपियाँ के? म जसरी भए पनि चिया पसल खोलेर छोड्छु, बुझिस्? तेरो 50 रुपियाँले हुन्छ।
होइन, यहाँ मुसाले गर्लफ्रेन्डले दिएको रुमाल काटिदिएको बेलामा यो भेडेले मलाई पुरा रिस उठायो क्या। पैसा 50 दिएकै हो त नि। यसलाई चाहिँ म भेट्यो भने चाहिँ।
राख्यौ साथी बधाई छ लेखेर हो लेखेर हो जसकी फोटो फेसबुकमा देखेर।
बारम्बार चेकअपहरू पनि गराइरहेछौँ उहाँको र ट्रिटमेन्टहरू पनि भइरहेछ। अहिले हेर्न सक्नुहुन्छ खुट्टा पनि यो लगभग उहाँले यतिसम्म सक्नुहुन्छ होइन चलाउन, यो सक्नु भएको छ। हेर्नुहुन्छ बहिनी, धना बहिनी, हात देखाउनुहोस् त। उहाँको लागि उहाँको सपना थियो, धेरै नखोल्नुहोस् ल।
सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
उहाँहरूलाई त मेरो त अब रट हाले अलिकति भने नि मन त थाम्न सक्छु, तर उहाँहरूको दुःख पीडित देख्दाखेरि म आफै मुटु थाम्न सकेको छैन।
13,000 रुपियाँ प्लिज बहिनी, उहाँलाई 13,000 रुपियाँ हाम्रो बुद्धिमान कुँवर र पबी बहिनीको हातबाट दिन पाउँदा मलाई एकदमै खुसी लागेको छ। यो 5,000 रुपियाँ पबी बहिनीको अहिले उपचारका लागि हुन सक्ने, अहिले ब्लड पनि उडिरहेछ गइरहेछ, उहाँलाई धेरै जरुरत छ फल फ्रुटको लागि।
कान्छीको छाता ढल्काइदियो यता घाम पर्यो निधारैमा, कान्छीको छाता ढल्काइदियो यता घाम पर्यो निधारैमा। ओहो, कान्छीको छाता ढल्काइदियो यता घाम पर्यो निधारैमा।
के अरे तैँले मलाई जिस्काएको, त्यसलाई मुख फोड्थ्यौ?
ल, मैले कहाँ जिस्काएको भने कस्तो कुरा गरेको? म त यहाँ यसो पराल चलाएर डोकोमा हाल्दैछ, कहाँ जिस्काउनु मैले? जे होस् नानी त के भन्ने के भन्ने।
ए पक आम्बो, ए आम्बो छिटो आउन, मलाई यहाँ खतरा भइसक्यो।
आउँदैछु हो। के भयो? के को खतरा भयो?
अब
यसले
ल मैले के गरेको छ र, के गरेको छ मैले?
भन त कान्छी, यसले के गर्यो?
ओ नानी, मैले तपाईँलाई के गरेको छ र? ओ भाइ, तपाईँले त्यस्तो एक पक्ष मात्र कुरा सुनेर मलाई के त्यस्तो नगर्नु न।
त चुप भन कान्छी, तिम्रो अपमान हुने व्यवहार गर्यौ?
हो।
ए नानी, यस्तो आरोप चाहिँ नलाउनु है।
चुप कान्छी, मलाई त टुप्पीबाट धुवै उठ्ने गरी रिस उठ्यो। भन अब तिमी निर्णय गर, यसलाई के गरौँ? मारिदेऊ?
ओ भाइ, मलाई चुप भनेर एकतर्फी निर्णय लिने भने कस्तो बेहोरा नभए मान्छे।
ओ my God, मेरो इन्सल्ट गर्ने, मलाई बेहोरा नभएको भन्ने। ओए कान्छी, तँलाई मैले 4-5 जना डनहरूबाट बचाएर ल्याएको हो कि होइन? लु भन्दै त।
हो।
मयो भन्ने ट्यापे मुन्द्रे यहाँ परेको बडी बिल्डर्सहरूलाई ठाउँको ठाउँमै सुताइदिएको हो कि होइन?
हो।
अनि वीर पराक्रमी पुरुषलाई भर्खरै के भने यसले?
बेहोरा नभएको मान्छे रे।
म त ठाउँको ठाउँमै गएँ होइन, यसले भनेको कुरा कसैले त सुनेन। ए कान्छी, तिम्रो त्यो झोलाबाट के नै
नै नै नै भाइ नै, खुकुरी झिक्न पर्दैन, मबाट त्यस्तो गल्ती कहिले।
चुप किन चाहियो खुक्री? मैले काट्छ भन्ने सोचेको, मान्छे काट्यो भने त 20 वर्ष जेल जान्छ।
अनि
नो, त्यस्तो मबाट हुँदैन।
अनि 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 के त?
अनि के त, यसरी चेलीबेटी जिस्काउनेलाई त कस्तो सजाय दिन्छु त्यो मलाई थाहा छ।